बिहानै बिहानै बालेन शाहले एकपछि अर्को झड्का। दर्शकबिन, बालेन शाहले हिजो मात्रै एमालेको पार्टी कार्यालय हटाउनको निम्ति दबाब दिएसँगै प्रधान न्यायाधीश चुन्नको निम्ति मल्ललाई समेत बालेन शाहले पछि पार्दै चौथो नम्बरमा भएका मनोज कुमार शर्मालाई सिफारिस गरिसकेपछि यति बेला सामाजिक सञ्जालमा चौतर्फी बालेनलाई एमालेका कार्यकर्ताहरूले बार बार वार गरिरहेका छन्। तर भने कमेन्टमा गएर हेर्नुभयो भने बालेन शाहले राजाको पालापछि नेपालमा हुने पकेटका गोजीबाट हुने, आफ्ना मान्छेलाई पोस्ने पाल्ने, आफ्ना मान्छेबाट सिफारिस गर्ने, पार्टीको आधारमा छुट्याउने, यसको ब्रेक गरेसँगै बालेन शाहलाई उत्तिकै चर्चा गरिरहेका छन्। तर यहाँ वैरीयताको आधार पनि बालेन शाहले मिचे भनेर रिट दिइरहेका छन् भने हर्क साम्पाङको त रोइलो मचाइरहेका छन्। तर थाहा छैन कि उनकै पार्टीका सभामुखले सिफारिस नगरेको भए, पक्ष नलिएको भए अर्कै हुने थियो। तर यति ठुलो रोइलो किन मचाइरहेका छन्? मौसम चिसो छ सर, पानी परिरहेको अवस्था छ, तर राजनीतिमा पुराना नेताहरूको आत्मा भड्किरहेको अवस्था छ। यानि कि एम्बुलेन्सको साइरन बज्दा नि मलाई पक्रिन आयो कि भनिरहेका छन् भने सामाजिक सञ्जालमा खरानी ग्याङले अब के गर्न लागेको हो यो थाहा छैन भनेर रवि लामिछाने र बालेन शाहलाई टार्गेट गरिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला हिजोका यथास्थितिवाद र अहिले परास्त दलका केही नेता कार्यकर्ताहरू साँच्चै नै त्रसित अवस्थामा देखिन्छन्। उनीहरूको अभिव्यक्ति पनि त्रसित अवस्थामा प्रस्तुत भइरहेको पाइन्छ।
पाइन्छ।
जो सामाजिक सञ्जालमा लेखिने, बोलिने र आउने क्रिया प्रतिक्रियाहरू यस्ता छन् जसले न त उनीहरूलाई भविष्य उज्जवल बनाउँछ, न त उनीहरूका कुराले उनीहरूको अस्तित्व नै रहने अवस्थामा छ। उनी आफै माइनस हुँदै गर्दाखेरि पनि टिका टिप्पणी र गाली गलौज चाहिँ अहिलेको रासपा नेतृत्व र रासपा नेतृत्वका चाहिँ नेता कार्यकर्तालाई दिन थालेका छन्, थोपर्न थालेका छन्।
हजुर,
अर्को खरानी ग्याङको जुन उपनाम दिँदै गाली गलौज गर्दै गरेको टिका टिप्पणी पाइयो।
बालेनलाई दिइरहेको अवस्था छ। बालेनले
हिजो रवि लामिछाने कारागारमा थुनुवा अवस्थामा बस्दै गर्दा जो जेनजी आन्दोलनमा मरोस् भनेर सडकमा निकालिदिने, घोग्र्याएर निकालिदिए होइन, निकालिदिने नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेताका झोले कार्यकर्ता र बिचौलिया दलालहरू अहिले रवि र रामकृष्ण ढकाललाई खरानी ग्याङको उपनाम दिँदै मिडिया ट्रायल गर्दैछन्।
हजुर ठेलिदिने, त्यो घोक्रेर निकाल्दै हो नि त्यो त ढकाललाई पनि
पक्कै पनि तपाईँ मेरो नजिकै भएको कारणले मलाई आपत पर्दा ए प्रमोदजी तपाईँ कहाँ हुनुहुन्छ, मलाई अलिकति हेल्प गर्नु पर्यो भनेर मैले तपाईँलाई नि त नजिकको नाताले फोन गर्न सक्छु नि।
सकिन्छ, त्यो त
तपाईँलाई फोन गर्दैखेरि चाहिँ मिडियाकोसँग साँठगाँठ रहेछ भन्न पाइयो?
पाइएन। त्यो त
जो साथी छ त्यसलाई, जो नजिक छ त्यसलाई खोज्ने हो नि त।
एउटा मानवताको नाता पनि हुन्छ नि, बचपन हुन्छ, राजनीति त आफ्नो ठाउँमा पछि आएको हो।
त्यस्तै बस त्यस्तै त्यो भोलिका कुरा मान्न सकिन्छ नमान्न सकिन्छ, तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने तत्कालीन अवस्थामा मर्न निकालिदिएको ठाउँमा, भिडमा घोक्र्याएर पठाइदिएको ठाउँमा ज्यान जोगाउनको लागि तत्कालीन अवस्थामा जो बोलाउँदाखेरि नजिक आउन भ्यायो उही मान्छे आउँदाखेरि रामकृष्ण ढकाल आएछ।
आउनुभयो उहाँले
पक्कै रामकृष्ण ढकालले उद्धार गर्नुभयो र रवि लामिछानेलाई बचाउन सफल हुनुभयो र उद्धारको भूमिका निर्वाह गर्नु पर्यो। धन्यवाद रामकृष्ण ढकाल। रह्यो खरानी ग्याङको उपनाम दिँदै गर्नेहरू, सिंहदरबार र बालुवाटारमा रमाउँदै संसद भवनमा दुई तिहाईको दम्म देखाएर चाहिँ देश जलाउनेहरू तिमीहरू नै हौ। तर तिमीहरूलाई जोगाउनको लागि मात्रै होइन, तिमीहरूले जलाएको देश जोगाउनको लागि पनि बरु जेनजी पुस्ता र चाहिँ रवि लामिछाने सडकमा उत्रिएर पक्कै पनि जनतालाई सहानुभूति बटुल्दै न्याय दिनको लागि र अब बाँकी नजलाउनको लागि चाहिँ आह्वान गरेका थिए बरु रवि लामिछानेले। हामीले खरानी ग्याङकै कुरा गर्दै गर्दा र उनीहरूले लगाएको आरोप लगाउँदै गर्दा चाहिँ तिमीहरूका कारणले देश जलेको हो, तिमीहरूका कारणले देश खरानी भएको हो र यसको जति पनि दोष तिमीहरूले जिम्मा लिनुपर्छ, तिमीहरूले भागीदार बन्नुपर्छ। रह्यो तिमीहरूको आत्मा त यसरी भड्किएको छ जो हरुवा मनस्थिति मात्रै नभएर अब सदाका लागि तिमीहरूको वर्चस्व सकिन लागेका कारणले तिमीहरूको अस्तित्व समाप्त।
हजुर बस्नु चाहिँ सकिने अवस्था आएको यो।
हेर्नुहोस्, बालेन शाहले जो 36 वर्ष देशमा राज गर्नेहरूको जरो किलो उखेल्दैछन्,
हजुर, उखाल्दैछ नि त्यो त,
बालेन शाहले 36 वर्षले नसकेका कुराहरू 36 दिन पनि नकटाइकन पूर्ण गरिदिएका छन्, जो यिनीहरूले कल्पना पनि गर्न नसकेको,
सोचेकै थिएन यिनीहरूको, कल्पना पनि थिएन।
कुरो, जो यो युवा शक्ति, युवा जोस, युवा जागर र यो चेतनशील विकसित सोचले आमूल परिवर्तनको ढोका खुलेको छ, आमूल परिवर्तनको बाटो खुलेको छ, जो रफ्तार अगाडि बढ्दैछ।
हजुर,
त्यस कारणले आत्तिएको हरुवा मनस्थिति र बिचौलिया भड्केको आत्माले हरेक दिन त्रसित छन् नि त यिनीहरू त, यस कारणले त्रसित छन्।
तर्सी छन्
हरेकसँग साँठगाँठ थियो, हरेकसँग उठबस थियो, हिजो देश लुट्नेसँग पनि थियो, हिजो देश दुई नम्बरी गर्नेसँग पनि थियो, एयरपोर्टको सुन तस्करी गर्नेसँग पनि थियो, बिचौलियाको भूमिका निर्वाह गर्नेसँग नि थियो।
थियो
यहाँबाट भुटानी शरणार्थीलाई, नेपाली नागरिकलाई गैर नेपाली बनाएर भुटानी शरणार्थी बनाउने ठाउँमा पनि उठबस थियो। भनेपछि त एउटा मोटरसाइकलको साइरन बजाउँदै हिँड्छ नि ट्राफिक, बाटो खाली गर्न, ल मारो मलाई मेरै लागि पो हो कि क्या हो भनेर पर्दा लगाएर पर्दाको चेपबाट बाहिर हेर्ने अवस्थामा छन् यिनीहरूलाई बज्दा।
ट्राफिक। हजुर, यिनीहरूलाई साइरन बज्दा नि।
अर्को चाहिँ नम्बर आउँछ नि, जसको चाहिँ टु कलर छैन भने कसको कसको नम्बर भयो भने साँच्चै यो त अख्तियारको हो कि सिआइबीको हो, त्यहाँ पनि बस।
हजुर हजुर, साइबर ब्युरोको त्यस्तो अवस्था पुर्याइदिएपछि बालेनले निद हराम भयो यिनीहरूको।
अब यति बेला पनि यिनीहरू नबरबराए कतिखेर बरबराउनु?
त्यही भएर साइबर पुलिङ गरिरहेको होइन, बुलिङ।
न बेलुका सुत्ता निन्द्रा लाग्छ, न बिहान बस्दाखेरि आराम लाग्छ।
तर सामाजिक सञ्जालमा हेर्नु लेखिरहेछन् फेरि।
हेर्दै गयो हेर्दै गयो, चटपटा उनीहरू लेख्छन्, लेख्या हुन्छ, त्यो कति पढ्नु कति हेर्नु कति हेर्नु दिक्क लाग्छ। अनि उनीहरू पनि लेख्छन्, तर उनीहरूले लेख्दाखेरि त्यो गालीको ओहिरो वर्षिन्छ, फेरि ताली आइदिए नि हुन्थ्यो नि त।
जनता यति रुष्ट किन छन् यिनीहरूसँग सर?
सबैभन्दा पहिला हिजोको रवैया के, हिजोको कस्तो रवैया थियो भने दुई तिहाईको दम्ब जे गरे पनि हुन्छ भन्ने भयो।
त्यस्तो दिक्क बनाएर चाहिँ जनतालाई यिनीहरूले दम्ब
अनि जनतालाई विश्वस्त पार्नु पर्थ्यो नि त, जनतालाई चाहिँ कम्तीमा आफूतर्फ आकर्षित त हुनुपर्थ्यो नि त।
पार्न पर्थ्यो।
के भयो भने खबरदार मेरो पछाडि लागिनस् भने त खैरियत छैन, मेरो पछाडि भइनस् भने तेरो भविष्य छैन भन्ने बनाइयो। हेर्नुहोस् त, सामाजिक सञ्जालमा आएछ नि, 4 आना जग्गा दिन्छु भनेको थियो, तर मलाई यो पार्टीकै सदस्य बनिरहनु पर्छ भनेपछि यो गाँस बास छँदैछ, होस् छोडिदिए, लिन जान्न भनेर लिन भनेर त आइरहेछ त सामाजिक सञ्जालमा।
आइरहेको छ,
मलाई 68मा चाहिँ नि जग्गा लिन भनेर गएको, मनी बन्न नसकेको सुकुम्बासी हो, तर पुलिसको भाटा खाएर फर्केर आएको भने पनि त आइछ नि त सामाजिक सञ्जालमा।
आएको छ, त्यो त
देश लुट्न त खोजिएको रहेछ नि त, देश लुटाउन त खोजिएको रहेछ नि त।
खोजेको थियो,
हो, ती सबै असफल भएपछि आत्मा भड्केको होइन।
भड्केको हो।
हो, भड्केको आत्माले के गर्छ? हरेक कुरा नकारात्मक देख्छ, हरेक कुरा, जे सुकै गर्नुहोस् तपाईँ,
कालोलाई सेतो, सेतोलाई हरियो देख्न थालिसक्यो।
जे पनि नकारात्मक देख्छ कि। जस्तो बालेन शाहले सुकुम्बासीलाई व्यवस्थापन गरे हो नि त,
व्यवस्थापन गरे हो यिनीहरूले।
अनि सुकुम्बासीको विरुद्धमा अहिले सङ्घर्ष गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने कारण के छ? बालेन शाहले सुकुम्बासीलाई बास दिन्न भने हो?
होइन
बालेन शाहले सुकुम्बासीलाई खाना दिन्न भने हो?
होइन
बालेन शाहले सुकुम्बासीका बच्चा बच्चीलाई म पढाइदिन्न भने हो?
होइन,
म औषधि उपचार गर्दिनँ भने छ?
छैन।
केही पनि छैन त त्यसो भए। अनि अब आन्दोलन चाहिँ के को लागि, कसको लागि र किन गर्ने?
हुकुमबासीको लागि
एउटा। अर्को दोस्रो कुरो चाहिँ के भने साँच्चै नै हुकुमबासीलाई पनि सुकुम्बासी भएर बस्न रहर भए बालेन सरकारसँग म अनुरोध गर्छु, माग गर्छु, तपाईँहरूको माग पुरा हुन्छ, तपाईँहरूका पुर्ख्यौली सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ
भाका
पऱ्यो त। यसै सुकुम्बासी बन्ने हो भने तिम्रा पुर्ख्यौली सम्पत्ति राष्ट्रियकरण गर, तिमीलाई जग्गा माग गर्ने काम हाम्रो भयो।
सुकुम्बासी बन्नको निम्ति त हुकुमबासीलाई
हुकुमबासीलाई आन्दोलनै गर्नु पऱ्यो नि त्यसपछि त। तर अर्को एउटा शर्त छ, तिमीले खोजौला काठमाडौँ, त्यो पनि टोडीखेल, त्यो होइन, तिमी जहाँ जन्मिएको त्यही जिल्लाको त्यही ठाउँमा,
ललितपुरको ललितपुरलाई चाहियो,
बस जहाँ जन्मिएको जहाँका सुकुम्बासी हो त्यहीँ व्यवस्थापन गर्ने हो।
तर सुकुम्बासीलाई पनि त एउटा छ नि त सर, पीडा छ होइन। हुन त अब इङ्ग्लिसमा भन्छ कि बेगर क्यानट बी चुजर भन्छ, माग्ने मान्छेलाई त छान्न मिल्दैन। जस्तै माधव सरसँग मैले माग्न पर्यो भने माधव सरलाई जे उपयोग छ त्यो त दिनुहुन्छ होला नि त, मैले तपाईँको घरै दिनुहोस् भनेर त माग्न मिल्दैन होला मैले।
पक्कै होइन, मैले अघि नै भनिसकेँ, सुकुम्बासीलाई हुकुमबासीलाई सुकुम्बासी बन्न मन छ भने तपाईँको सम्पत्ति राष्ट्रियकरण गरेर आउनुहोस्।
आउनुहोस्,
बालेन शाहसँग सम्पत्ति सुकुम्बासीको हैसियतमा राख्नलाई तयार हुनको लागि हामी माग गर्छौँ। पर्यो भने तपाईँहरूको पक्षमा उभिएर आन्दोलन गरिदिउँला। कतिखेर? तपाईँको सम्पत्ति राष्ट्रियकरण गरिसकेपछि। त्यसमा पनि माग्नेलाई तातो भात, बस त्यो त हुँदैन, जुन छ त्यही दिने हो नि त।
माग्ने त के भने हुँदैन हो नि, त्यो त
टुँडीखेल मागेर पाउँदैनौ। तिमी जन्मिएको जिल्लामा, तिम्रो पुस्तेनी बसेको जिल्लामा कहाँ राख्दाखेरि उपयुक्त हुन्छ। म त बालेन सरकार, बस हामी माग्छौँ नि त सरकारसँग।
त्यो सरकारले गरिदिनु पर्यो,
बिचराले सम्पत्ति राष्ट्रियकरण गरिसक्यो, जनतालाई न्याय त दिनु पर्यो त, अब बेघरबार बनाउन पाइन्छ हो?
पाइँदैन।
त्यस कारणले सरकारसँग मागौँला। अन्यथा तिमी सम्पत्ति हुँदा हुँदै आएर सुकुम्बासी बस्छौ भने तिमीले मर्नु पर्दैन, तिमीलाई जग्गामा गाड्ने पनि होइन र तिमीलाई सम्पत्तिले पोल्ने पनि होइन, पोल्ने दाउराले हो।
हजुर,
मरिसकेपछि तिम्रो अन्त्येष्टि पक्कै पनि तिम्रो परिवारले गर्छ, नगर्यो भने राज्यले गर्छ। प्रति जग्गा लुटेर मालिक बन्नुपर्छ भन्ने सपना आजैबाट त्यागिदेऊ।
जस्तै छ नि माधव सर, यही सिनारी हेरिरहँदाखेरि बालेन शाहले अहिलेका जुन पूर्व प्रधानमन्त्रीहरूदेखि उनीहरूको सुविधाहरू फ्याट्टै बन्द गरिदिएको छ, तर रोइलो किन मचाउनु पर्ने? उनीहरूलाई के साह्रो डर हो?
सुन
35जना 40जना गाडी लिनुपर्ने, आफन्तहरूले गाडी लिनुपर्ने, बालेन त सबै खोसिदिए, तर पनि जनताहरू बालेनसँग असन्तुष्टि छन्, किन यस्तो हो?
है, यस्तो हो, बालेन शाहसँग असन्तुष्टि जनता छैनन्। अहिले सबैजना पूर्व सचिव, पूर्व मन्त्री, पूर्व राजदूत, पूर्व न्यायाधीश, हरेकका टीका टिप्पणी सामाजिक सञ्जालमा के पाइन्छ भने जनताको मन बालेन शाहले जित्यो, यो सरकारले जित्यो, अब जनता सरकारको पक्षमा हुनेछन्, विपक्षमा हुने छैनन् भनेर लेखिएको पाइन्छ धेरैभन्दा धेरै।
जित्यो जित्यो, पाइन्छ, धेरै चाहिँ पाइन्छ।
अनि अर्को कुरो के भने विरोध गरेको के पाइन्छ भने हामी सुकुम्बासी थियौँ, हाम्रो बाहिर जिल्लामा 2-4 रोपनी जग्गा थियो, त्यसले हाम्रो कहाँ जीविको चल्छ, हामीलाई बाँच्दैन भन्नेहरूलाई केही बिचौलिया र हिजोको यथास्थितिवादले भोटिङ बैङ्क बनाउनको लागि चलखेल गरेको मात्रै हो।
हजुर
अन्यथा बालेन सरकार र चाहिँ अहिलेको रासपा सरकारलाई पक्कै पनि विरोध गर्ने कोही पनि छैन। विरोध त पक्कै हुन्छ।
हुन्छ,
राम राज्यमा रामको विरोध गरेको इतिहास हामीले पढेका छौँ।
हुन त भगवान्को बिर्यानी गरे।
रामायणले राम्रोसँग लेखिदिएको छ, रामायण किताबमा प्रष्टसँग छ। अनि राम राज्यमा त विरोध गर्ने मान्छे पाइँदो रहेछ, त्यो पनि राजाको।
हजुर,
अहिले त नवराजाहरूले 35 वर्ष देश लुटेका थिए, राणाले घोडा चढ्न नदिएर प्रजातन्त्र ल्याएको रे कि काङ्ग्रेसले घोडा चढ्न नदिएको रिसले पक तिमीहरूको सन्तानै उडाइदिन्छु भनेर प्रजातन्त्र ल्याएको रे।
घोडा चढ्न नदिएर राजाले रिसले,
पञ्चायतले गाडी चढ्न नदिएको रिसले प्रजातन्त्र ल्याएको रे काङ्ग्रेस एमाले मिलेर गाडी चढ्नका लागि के।
हजुर,
अब त किन प्रजातन्त्र त आदि उदी जग बसिगयो, यो यसलाई ध्वंस बनाएर लुटतन्त्र ल्यायो भने त देशै लुट्न पाइन्छ भनेर लिएर आएको।
बसेको
प्रति जग्गा पनि यिनीहरूकै, एयरपोर्टको सुन पनि यिनीहरूकै, देशैभरिको अर्थतन्त्र र
खाली जग्गा। हजुर,
आय स्रोत पनि यिनीहरूको गर्नका लागि लुटतन्त्र ल्याएको। तर जनताले छिटै बुझे, छिटै बुझे,
तर यो समय आउँछ भने यिनीहरूलाई सोचेको थिएनन् माधव सर यिनीहरूले।
त्यही त मैले छिटै बुझेँ भने यिनीहरूले यो सोचेको भए 21 जना सांसदहरूलाई हरेक सेवा सुविधा दिएर हरेक विचार सम्बोधन गरेर 21 जनालाई असफल बनाउन लाग्थे यिनीहरू भने बुझ्नुभयो नि।
हजुर हजुर, रासपालाई असफल बनाउनु
रासपालाई असफल बनाउन लाग्थे, 21 जना रासपाकै थियो नि त।
थियो।
के बुझे भने तिमीहरू 21 जना अर्को चुनावमा त पत्ता साफ गरिदिन्छौँ हामी, त्यति धेरै सिट भएको माओवादीलाई त सिद्ध्याइदिउँ, जङ्गलै जम्मै कब्जा गरेर आएको माओवादी त रहेन, तिमीहरू रहन्छौ भनेर दुई तिहाईको दम्बमा दङ्ग परेर बिन्दास भएर बसे। तर रासपा यस्तो भएर जन्मियो जो हरेकको मन मनमा र मुटु मुटुमा चाहिँ नि जोडिन सफल भयो। त्यसैका कारणले रासपाले लगभग लगभग दुई तिहाई
एक सिट, एक दुई सिट कम्ती।
ल्याउन सफल भयो, कम दुई तिहाई ल्याउन सफल भयो। त्यति मात्रै होइन, अहिले त हरेक दिन मलाई के भन्छन्, अब हामी प्रवेश गऱ्यौँ भने कुन पद पाउँछौँ, त्यो चाहिँ रासपालाई सोध्नुहोस् भन्छु कि म, होइन, कुन पद पाउँछु भने त्यो चाहिँ रासपालाई सोध्नुहोस् है।
हजुर हो नि।
अन्यथा सबैजनाको मन विचार र भावना के छ त भन्दा आमूल परिवर्तन अब रासपाबाट हुन्छ, हामीले पनि किन त्यसमै जोडिएर नसघाउने त एउटा। अनि अर्को, रासपाले धेरै काम हाम्रो गरिदिन्छ, हामी किन रासपासँग नजिक हुने नहुने त अर्को।
हजुर
बाहिर बजारमा केही पात्रहरू रिसाउनु र विवाद लिएर आउनु, टिका टिप्पणी गर्नु त्यो उनीहरूको नैसर्गिक अधिकार हो। लोकतन्त्र त्यसैका लागि ल्याएको हो, बोल्नका लागि। बोल्नको लागि लिएर आएको लोकतन्त्र लुट्नका लागि बनाइयो, या जनतालाई न्याय दिन लिएर आएको लोकतन्त्र नातावाद र कृपावादमा लगेर लादियो। त्यस कारणले जो बिचौलिया रमाए जनता हिजो आज हेर्नुहोस् 20 वर्ष पछाडि जनता धकेलिएका छन्, त्यतातिर चिन्ता छैन यिनीहरूलाई।
छैन,
यिनीहरूलाई के चिन्ता छ भने हामीले 35 वर्ष राज गरेको ठाउँमा अहिले त 35 दिन कटाइदिइसक्यो के बालेन शाहले, अब चौपट भएन।
चौपट भयो।
अब किन बौलाएको भन्दा 35 दिन कटिया भएर। यस्ता कति 35 वर्ष कटाउँछ भन्ने कुरो चाहिँ दिमागमै छैन यिनीहरूको।
90 दिनमा त अब साँगै गर्दैछन् भन्दैछन् त।
त्यति मात्रै होइन, अब यो 5 वर्षमा 5 वर्षको शासन सत्ता चलाइले यिनीहरूलाई खोज्नुपर्छ।
तर रासपालाई केही व्यक्तिहरूले भन्थे लुकेको बादलमा लुके काग, अब केही समयपछि त गुगलमा खोज्नुपर्छ रासपालाई भन्थे, तर रासपालाई त चोकचोकमै खोज्न थालिसके त फेरि।
हजुर, एउटा कुरो चाहिँ तपाईँलाई मैले तपाईँहरूकै मिडिया मार्फत धेरै समयदेखि साथ सहयोग दुवैजनाको जुन समाचार आदान प्रदान गरिरहेछौँ, मैले भन्ने गरेको छु नि, जब जब अन्यायले सीमा नाग्छ तब तब निष्पक्ष र न्यायको लागि लड्नेहरूको कमी हुँदैन।
हजुर हजुर सीमा हो
जो क्रान्ति एक्लैबाट सुरु हुन्छ, क्रान्तिकारी एक भए पनि क्रान्तिकारीको जितपछि हरेक क्रान्तिकारीहरू चोक चोकमा जन्मिन्छ।
जन्मिन्छ।
त्यो तपाईँले अहिले खोज्नुभएको रासपा एउटा क्रान्तिकारीले जन्माएको अरू क्रान्तिकारीहरू हुन्। अहिले त तपाईँ चोक चोकमा केही न्यायोचित निर्णयका लागि बोलिएका पात्र भेट्नुहुन्छ। तपाईँले कुनै दिन रासपालाई यति बृहत भेट्नुहुन्छ जो देश साँच्चै नै हामीले गल्ती गरेका कारणले आज हामी
हजुर
त्यो दिनमा बस्नु परेको रहेछ र अहिले हामी यो दिनमा आइपुग्यौँ भनेर समीक्षा गर्दै मैले मलाई नै रासपा हो भनेर स्वीकार्ने दिन आउँदैछ, ल्याउँदैछन्,
रासपालाई अब रासपा झन् अझ बृहत हुँदैछ।
बृहत हुँदैछ। कारण के हो भने यिनीहरूले साँच्चै नै तपाईँलाई विधिको शासन र कानुनी राज मात्रै होइन, आय आर्जनको लागि पनि सक्रिय भूमिका खेल्दै न्यायोचित लगानीका साथ अगाडि बढाउँदैछ।
हजुर
त्यसले के हुन्छ, तपाईँ आत्मनिर्भर हुनुहुन्छ, स्वदेशी बन्न पाउनुभयो, आत्मनिर्भर पनि बन्न पाउनुभयो। अब के चाहियो त? अरूलाई किन पछ्याउनु पर्यो त? अहिले छिट्टै आउँदै गरेको बर्खामा बिजुली जति पनि हुन्छ, हिउँदमा बिजुली कम हुन्छ नि।
हुन्छ त्यो त
बर्खामा पनि हामीले ल्याउने त तेस्रो मुलुककै ग्यास हो, हिउँदमा पनि बाल्ने त हामीले तेस्रो मुलुककै ग्यास हो।
हो, ग्यास हो,
त्यसैलाई इन्भर्टरमा कन्भर्ट गरिदियो भने, सरकारले त्यही मात्रै अवधारणा एउटा लागू गरिदियो भने बर्खाभरिको पैसा कहाँ आउँछ? नेपाल सरकारको खातामा आउँछ।
नेपालभरि नै आउँछ।
आम्दानी भएन।
भयो
5,000 लाग्ने ठाउँमा 3,000 लाग्छ तपाईँलाई आम्दानी भएन।
भयो
2,000 तपाईँलाई कमाइ भएको होइन।
हो
हामीले त्यसलाई समीक्षा गर्ने कि नगर्ने?
गर्ने।
तर एउटा कुरो चाहिँ के हो भने अहिले आजै काँडो झिके जस्तो सबै कुरो झिक्ने होइन कि, एकपछि अर्को गर्दै पुरा गर्दै जाने।
त्यो त समय लाग्छ जे कुरा नि।
जस्तो सुकुम्बासी बस्ती खाली गर्दै गर्दा र उनीहरूलाई स्थानान्तरण गर्दै गर्दा केही घर टहराहरू भत्काउँदै गर्दा र सामाजिक सञ्जालमा गाली गलौज र चाहिँ अपमानजन्य शब्द आउँदै गर्दा जतिले टिका टिप्पणी गरेका छन्, अहिले त्यही थापाथली जानुहोस्, त्यही मनहरा जानुहोस् र जहाँ जहाँ भत्केको ठाउँहरू छ सफा गर्दै गरेको ठाउँमा हेर्न जानुहोस्, हिजोको अवस्था हेर्नुहोस्, आजको त्यहाँको अवस्था र व्यवस्था हेर्नुहोस्। त्यहाँका मान्छेलाई दायाँ बायाँ गएर सोध्नुहोस्, अहिले राम्रो छ या त हिजो राम्रो छ, ठिक गर्यो कि गलत गर्यो। बिचौलिया र झोलेले के भन्यो नभन्नुहोस्, बिचौलिया र यथास्थितिवाद र स्वार्थवादीहरूले जे पनि भन्छन्, तर जो सत्यतामाथि नागरिकलाई न्याय दिने, नागरिकको हक र हितका लागि बोल्नेहरूले कसैले पनि विरोध गर्दैन, किनकि त्यहाँ सुकुम्बासीलाई बास दिएको छ, हुकुमबासीलाई विस्थापित गरेको छ।
हजुर।
जाऊ न तिम्रो घरमा, अरू त के भने होइन नि त, अरू त केही गरेको छैन नि त।
भने होइन, छैन।
त्यस कारणले पक्कै पनि अहिले अन्यायमा परेकाहरूलाई सरकारले पनि न्याय दिनुपर्छ। सरकार जो रासपाको नेतृत्वमा चल्दैछ, बालेन शाहले जुन अग्रणी भूमिका खेलेर देशलाई विश्व सामु शिर ठाडो पारेर बोल्न र बोल्ने हैसियतको बनाउँदै हुनुहुन्छ। हेर्नुहोस्, जो 72 सालमा सुशील कोइरालाले एउटा हस्ताक्षर र एउटा लेटर पठाए बापत
हजुर।
आजसम्म कसैले एउटा लेटर पठाएको रेकर्ड पाउनु भएको छ?
छैन,
लिपुलेक, लिम्पिया धुरा र कालापानीमा अहिलेसम्म बन्दै गरेको संरचनाको विरुद्ध एउटा लेटर पठाएको प्रमाण तपाईँहरूले सरकारबाट माग्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ? किन गरेकै छैन, के ल्याउनुहुन्छ?
सकिन्न, छैन, छैन,
गर्नै चाहेको छैन, किन ल्याउनुहुन्छ? के थियो त भन्दा देश भाँडमा जाए हामी टिक्नु पर्यो, सत्ता हाम्रो माताहतमा हुनु पर्यो।
टिकाउनु पर्यो।
किन यिनीहरू त्यो पेरीफेरीमा आफ्नै माताहतमा सरकार राख्न चाहन्थे, त्यो पनि हामीले बुझ्नुपर्छ।
हजुर।
यिनीहरूले बिचौलिया मोटाए, भ्रष्टाचार मौलायो, विकृति विसङ्गतिहरू गर्दै गरे। त्यसले अब छोडे भोलि बेर जेल जानुपर्छ, अब छोडे कानुनी कठघरामा उभिनुपर्छ, अब छोडे हाम्रो भविष्य छैन भनिसकेपछि के गरे त भन्दा जसरी भए पनि यसलाई टिकाएर राख्नुपर्छ भनेर तपाईँका कुरा मान्यो तपाईँलाई एकचोटि प्रधानमन्त्री, उहाँका कुरा मान्यो उहाँलाई अर्कोचोटि प्रधानमन्त्री, मेरा कुरा मान्यो मलाई अर्कोचोटि प्रधानमन्त्री गर्दा गर्दै भागभन्डामा रमाउँदा देश बर्बाद भइसकेको नै थाहा पाएनन्।
पर्छ, पाएनन्।
अब अहिले त्यो छैन, त्यो चाहिँदैन, अब त्यो छैन, त्यो चाहिँदैन र पाउँदैनन् पनि, किनकि अब त गई खरानी नै भइसके।
अहिले झलक भयो, अहिले बिउजे, अहिले बिउजे छैन,
अब भन्न त भनेको थिए गगन थापाले, खरानी टकटक्याउँदै उठेर पनि हामी एकचोटि फेरि लड्छौँ भन्थे, लड्न त लड्या लडाइ भएछन् कि
कहिले नउठ्ने गरेर 5 वर्षलाई त सुते। अब
सुते 5 वर्ष हो कि 5 वर्ष गरेर सुत्ने हो भने बस।
5 वर्षको लागि त ठ्याप्पै सुते नि।
भनेपछि पक्कै पनि हिजो जसले देश र जनतालाई चिन्न सकेन, आज ऊ खुलेर हिँड्न सकेन, त्यसैको पराकाष्ठ हो अहिलेको यो धङधङ्गी र गैर जिम्मेवार अभिव्यक्ति।
जस्तो माधव सर अहिले जुन पैसा फिर्ता गर्ने कुरो गरिरहेछ नि, बचतकर्ताको पैसा फिर्ता गर्नु परिरहेछ, रविलाई मेन नाइके त अहिले सहकारीको मेन नाइके भनेर त मलाई त्यो अब त्यो बाँचुन्जेलसम्म मलाई त्यो ट्याग त लागिहाल्छ।
हजुर हजुर हजुर
तर सहकारीको बचत फिर्ता गर्नको निम्ति सरकारले 5 लाखसम्मको फिर्ता गर्ने भन्ने निर्णय गरिरहेको छ, सरकारी कोषबाट दिने कुरो पनि गरिरहेको छ। अब यसलाई कसरी हेर्नुहुन्छ? रवि लामिछानेलाई दिएको त्यो ट्याग होइन, सहकारीको मेन नायकी भनेर दिइरहेको छ, अहिले पनि उहाँको केस चलिरहेको अवस्था छ।
हजुर हजुर।
यसलाई हेर्दा र अहिले सहकारीबाट सहकारीका सानातिना जो सागहरू मकै पोल्नेहरूलाई बचत फिर्ता गर्ने भन्ने कुरा आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अहिले तपाईँले उठाउनु भएको कुरा जहाँसम्म लाग्छ रवि लामिछानेलाई लगाइदिएको ट्यागसँग त हामी पहिलेदेखि नै क्लियर छौँ, किनकि त्यो प्रतिशोधको ट्याग थियो, त्यो जहिलेसम्म लगाए पनि जतिसम्म लगाए पनि अहिले पार्टीका सभापति रवि लामिछाने हुन्, सांसद रवि लामिछाने हुन्, देश चलाउने एक जिम्मेवार पात्र पनि रवि लामिछाने हुन्।
छौँ, क्लियर छौँ। रवि लामिछाने
र सहकारी पीडितलाई न्याय दिनको लागि माइतीघर मण्डलामा 5-7 बुझे सम्झौता गर्ने पात्र पनि रवि लामिछाने हुन् हिजै।
रवि लामिछाने हिजै।
भनेपछि आज जनतालाई न्याय दिनको लागि पछि पर्दैनन्, गर्छन् र दिन्छन् भन्ने कुरामा ढुक्क छ। रह्यो अब यसलाई कसरी समाधान गर्न सकिएला, कुन विकल्प राम्रो हुन्छ भन्ने सवालमा चाहिँ पक्कै पनि हिजो सहकारी सञ्चालकहरू जो सहकारी खोल्नलाई अनुमति दिने पात्रहरू र सहकारीको रकम अवचलन गर्नेहरूलाई कानुनी दायरामा ल्याउँदै यिनीहरूको चल अचल सम्पत्ति रोक्का गरेर उनीहरूलाई ट्र्याकमा लिएर आएर मुद्दा चलाएर होइन, मुद्दा चलाएर यिनीहरूलाई जेल हालेर पनि जनताले पैसा पाउँदैनन्, तर पाउनको लागि यिनका जायजेथा छानबिन गर्नु पर्यो, खोजबिन गर्नु पर्यो, चल अचल सम्पत्ति रोक्का गर्नु पर्यो।
हजुर, रोका गरेर पाउँदैनन्।
जनतालाई पैसा दिनको लागि ती सहकारी सञ्चालकहरूलाई सरकारले ऋण दिने, सहकारी सञ्चालकहरूले सरकारको ऋण तिर्ने गरी तयारी हुनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै अब त्यो सहकारीमा त ऋण लिने पनि होला नि त, त्यो त आठ हुन्छ
उठाउ त्यो त आँकडा आइहाल्छ नि, कति उठाउनु छ, कति तिर्नु छ, कसलाई दिनु बाँकी, कसलाई दिइसकेको छ, त्यो त आइहाल्छ नि। तर सबभन्दा पहिला चाहिँ तिर्नेले भन्दा पनि लिनेले बढी दुःख दिने हो।
हो,
लिनेले दुःख दियो भन्दा पनि पक्कै हो, किनकि आफूलाई पैसा खाँचो छ, त्यहाँ पैसा छ, दिनेले दिँदैन हो।
दिँदैन।
त्यसलाई समाधान गर्ने एउटै विकल्प र सहजीकरणको बाटो भनेको सञ्चालक समितिहरूलाई लिएर आउने, जो जो जहाँ जहाँ छन् भागेकालाई खोज्दै गरौँला, भएकालाई ल्याउने हो,
तिनीहरूको चल अचल सम्पत्तिलाई कब्जा गरे रोका गर्ने
रोक्का गर्ने हो। जनतालाई पैसा तिर्नको लागि त्यही सञ्चालक समितिलाई बिउत्याएर ऋण दिने हो राज्यले।
भनेपछि यो गरिसकेपछि सहकारीको आधा प्रब्लम सल्भ हुन्छ,
सल्भ भयो तुरन्त, भोलि बेलादेखि समस्या सल्भ भइगयो के, किनकि सहकारी सञ्चालकले त भोलिदेखि पैसा तिर्न थाल्छ नि, समस्या सल्भ भएन।
थाल्छ त्यो त भयो।
2-4 अर्ब देशको ढुकुटी गयो भनेर चाहिँ हामी आत्तिनु पर्दैन कि, त्यही सहकारीले भोलि फिर्ता गरिहाल्छ नि,
तर आत्तिनु पर्ने अवस्था छैन।
अवस्था छैन। जनताको पैसा जनतालाई नै दिएको हो, यो पनि जनताको पैसा हो, जनतालाई नै लगानी गरेको हो। त्यस कारणले एकचोटि ढुक्क, मैले तपाईँलाई त्यो त पटक पटक भनेको छु नि, रवि लामिछानेलाई बचाउनको लागि अथवा सहकारी पीडितलाई न्याय दिएर सहकारी पीडकलाई कारवाही गर्नको लागि विधिको शासन, कानुनी राज कम्तीमा पनि ठुलो बृहत होइन, सानो भए पनि छलफल र सुझाव र सल्लाहका लागि हामी जस्ता केही अलिअलि बजारमा बुझेका कुराहरू समाचारका रूपमा भए पनि तपाईँहरूको मिडियाबाट बोलिदिन्छौँ।
भनेपछि रविको जित सुनिश्चित छ है भन्नुभयो। हजुर,
यसलाई नै समाचार अथवा चाहिँ यसलाई नै सुझाव मानेर सहयोग र सल्लाहलाई कार्यान्वयन गर्नको लागि तपाईँहरूलाई मद्दत होस् भनेर यति सबै कुरा हामीले खोलिरहेका छौँ।
हस् माधव सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।